काम गर्ने इच्छा, आकाङ्क्षा, साहस र साथमा भिजन र योजना समेत भएका मान्छेहरूलाई अहिले पछिल्लो समय काम गर्न नदिनका लागि विभिन्न षड्यन्त्रहरू भइरहेका छन्। जसले काठमाडौँलाई मात्र होइन सिङ्गो देशैभरको विकास गर्छौँ र उत्कृष्ट योजनाका साथ देश विकास गर्नका लागि निरन्तर खटिन्छौँ भन्ने कमिटमेन्ट लिएर आएका छन्। उनीहरूकै विरुद्धमा यति बेला सिङ्गो सरकार लागिरहेको छ। तपाईहरूले पनि यसलाई नजिकबाट निहालिरहनु भएको छ। आखिर विकास गर्न चाहने, विकास गर्छौँ र यो देशलाई पक्कै पनि निकास दिन्छौँ भन्नेहरूका विरुद्ध यो सरकार किन लागिरहेको छ? हुन त किन लागिरहेको छ, किन राम्रो काम गर्छौँ भन्नेहरूका विरुद्धमा लागिरहेको छ भन्ने कुरा तपाईहरूले सबैले बुझिसक्नु भएको छ। यदि राम्रो काम गर्छौँ भन्दै आएका मानिसहरूका विरुद्धमा नलाग्ने हो भने आगामी दिन र आगामी निर्वाचनमा पक्कै पनि पुराना नेता, पुराना दल र पुराना राजनीतिक पार्टीहरूको अखडा भएका ठाउँहरूमा उनीहरूको पत्तासाफ अर्थात् पतन हुने पक्का पक्की नै छ। जसले गर्दा अहिले नयाँ र स्वतन्त्र उम्मेदवारहरूलाई बाटो छेक्न र रोक्नका लागि पुराना राजनीतिक दलहरू निरन्तर लागेका छन्, जसलाई तपाईँ हामीले समेत बुझिसकेका छौँ। हुन त नेपाली जनताहरू वर्षौँसम्म ठगिए, वर्षौँ मात्र होइन तिसौँ चालिसौँ वर्ष उनीहरूले निरन्तर पुराना नेताहरूको चाकडी गर्नु पर्यो। किनकि तपाईँ हामी सबैजनालाई केही न केही चिजको कमी थियो भने त्यो जनचेतनाको कमी थियो। हामीले पटक पटक विश्वास गऱ्यौँ, राम्रो गर्छन् होला भन्ने तपाईँले पनि विश्वास गर्नुभयो, तर राम्रो गर्छौँ भन्नेहरूले पटक पटक झुक्क्याए र अहिले पनि झुक्क्याउन खोजिरहेका छन्, तर अब चाहिँ सक्दैनन्। किनकि तपाईँहरू सबैजना सचेत भइसक्नु भएको छ, ताकि आगामी दिनमा आगामी कामहरूमा चाहिँ कसले राम्रो गर्छ, को सही छ, को गलत छ भन्ने कुरा तपाईँ हामी सबैजनाले राम्रोसँगले बुझिसकेको हुनाले आगामी निर्वाचनमा समेत अब तपाईँ हामी सबैजनाले बुझेर मात्र मतदान गर्नुपर्ने हुन्छ। पक्कै पनि विकास गर्नका लागि केही न केही मानिसहरूले क्रान्ति त गर्नै पर्ने हुन्छ। पुराना नेताहरूले ज्यानकै बलिदान दिए, त्योभन्दा पुराना नेताहरूले आफ्नो ज्यानै चढाए, उनीहरूको ज्यान त चढाए तर उनीहरूले चाहेको जस्तो विकास हुन सकेनन्। महान वीर पुरुषहरू अर्थात् नेपालका चर्चित शहीदहरूले नेपालको राजनीतिमा उथलपुथल ल्याउनका लागि र देश विकास गर्नका लागि उनीहरूले आफ्नो ज्यानलाई बलिदान समेत दिएका होइनन् र? तर त्यसपछि पनि नेपालमा भने जस्तो र नेपाली जनताले चाहे जस्तो विकास पक्कै पनि हुन सकेन। आखिर तिनै बलि दिएका जनता अर्थात् तिनै वीर शहीदहरूले गरेको योगदानले गर्दा अहिलेसम्म वर्षौँसम्म पुराना राजनीतिक दलका केही नेताहरूले देशलाई चुसिरहेका छन्। यो देशलाई अब सर्वस्व नाश गर्न उनीहरू लागि परिरहेका छन्, जसले गर्दा नेपालको राजनीति यति बेला अत्यन्तै दुर्गन्धित र अव्यवस्थित बनेको छ। अब तपाईँ हामी सबैजनाले नेपालको राजनीतिलाई सुधार गर्नका लागि नयाँ र राम्रो काम गर्न सक्ने मान्छे, दक्ष र योजना भएका व्यक्तिहरूलाई छनौट गर्न आवश्यक छ। त्यसैले गर्दा अब तपाईँ हामी सबैजनाले एकपछि अर्को राम्रो काम गर्ने र उत्कृष्ट काम गर्न सक्ने मान्छेहरूलाई निरन्तर सपोर्ट गर्नुपर्छ। यदि तपाईँलाई पनि राम्रो काम गर्ने इच्छा, आकाङ्क्षा र भिजन भएका मानिसहरू मन परिरहेको छ भने पुरा भिडियो हेर्नुहोस् र प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ? आखिर तपाईँ कुन ठाउँबाट हेरिरहनु भएको छ, कुन देशबाट, कुन जिल्लाबाट हेरिरहनु भएको छ? यो हाम्रो राम्रो भिडियो र काठमाडौँमा भएको परिवर्तनलाई कहाँबाट निहालिरहनु भएको छ? पुरा भिडियो हेर्नुहोस् र प्रतिक्रिया दिन चाहिँ सक्नुहुन्छ है। साथमा मेयर बालेन शाहको हौसला बढाउनलाई मात्र भए पनि भिडियोलाई धेरैभन्दा धेरै दर्शकसम्म सेयर गरिदिनु होला, धेरै आफन्तहरूसम्म पनि पुर्याइदिनु होला, ताकि तपाईँ हामी सबैजनाले राम्रो कामलाई नजिकबाट निहालौँ र राम्रो काम गर्न सक्ने मान्छेहरू हुनै यिनीहरू भनेर बुझ्नका लागि र बुझाउनका लागि समेत तपाईँको सानो सहयोगले देशका लागि धेरै ठुलो योगदान पुग्नेछ। विकास गर्नका लागि अब कसैले पनि आँटेर गर्न सकिँदैन भन्ने सोच थियो पहिला पहिला, तर अब विकास पक्कै पनि सम्भव रहेछ। तपाईँ हाम्रै पालामा सम्भव रहेछ। राम्रो काम गर्ने इच्छा मात्र हुने हो भने पक्कै पनि काम राम्रै हुने रहेछ, उत्कृष्ट नै गर्न सकिने रहेछ भन्ने उदाहरणहरू यति बेला काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका र धनगढी उपमहानगरपालिकाबाट देखिरहेका छौँ, बुझिरहेका छौँ। तपाईँ हामी सबैजनाले राम्रोसँगले निहालिरहनु भएको छ।
र निहाल्नका लागि समेत हाम्रो भिडियोलाई हेर्नुहोला, किनकि यस्ता राम्रा कामहरूले गर्दा तपाईँ हामी जनतामा त उत्साह पक्कै पनि थपिन्छ नै, तर नयाँ गर्छौँ र नयाँ राजनीतिमा आउँछौँ भनेर पढे लेखेका र विश्वको राजनीति विशेष गरेर विश्वभरको विकासलाई नजिकबाट निहालेका र बुझेका मानिसहरूलाई नेपालको राजनीतिमा समेत आउनका लागि हौसला प्रदान हुनेछ। त्यसैले गर्दा तपाईँ हामी सबैजनाको अत्यन्त ठुलो र महत्त्वपूर्ण हात भनेको अब चाहिँ सबैजनासम्म जनचेतना फैलाउनलाई हो। पुरानै राजनीतिक नेताहरूलाई जिताउने र फरक रिजल्टको अपेक्षा गर्नु भनेको मूर्खताभन्दा केही पनि फरक छैन। त्यसैले गर्दा तपाईँ हामीले अब नयाँ गर्न सक्ने, उत्कृष्ट काम गर्न सक्ने मान्छेहरूलाई छनौट गर्न अत्यन्त धेरै जरुरी रहेको देख्न सकिन्छ। विकास गर्न र विकासलाई सम्भव तुल्याउनका लागि हामी सबैजनाको अत्यन्त धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। यदि विकास भएको छ भने तपाईँ हाम्रै कारणले भएको छ र विकास भएको छैन भने पनि त्यसको दोष अरू कसैलाई दिन मिल्दैन। तपाईँ हाम्रै कारणले विकास नभएको हो। त्यसैले अब हामी आफैले विकास गर्नुपर्छ। त्यसका लागि तपाईँ हामी सच्चिन जरुरी छ। तब हामी जब सच्चिनेछौँ पक्कै पनि देश सच्चिनेछ। जब देश सच्चिनेछ त्यसपछि हामी सबैको जीवनस्तर पनि सुदृढ हुनेछ र तपाईँ हाम्रो इच्छा आकाङ्क्षा अनुसारको विकास समेत पक्कै पनि हुनेछ, जसले गर्दा हामी सबैजनालाई खुसी दिनेछ। विशेष गरेर यो देशमै केही गर्ने इच्छा हुँदाहुँदै पनि विदेशिनु परेका तपाईँ हामी जस्ता नेपालका धेरै युवाहरू धेरै खुसी हुनुहुनेछ। आखिर तपाईँ हामी सबैजना खुसी हुने हो भने पक्कै पनि अब यो देश खुसी हुनेछ, देशमा भएका नेपाली जनताहरू समेत खुसी हुनेछन्, साथमा विश्वभरका नेपालीहरू अत्यन्त धेरै खुसी हुनेछन् कि विकास सम्भव रहेछ, नेपालमा पनि विकास हुने रहेछ। तपाईँ हामी सबैजनाको सानो प्रयास र मेहनतले गर्दा विकास गर्नलाई खासै धेरै समय नलाग्ने रहेछ भन्ने उदाहरणहरू समेत हामीले पाइरहेका छौँ र पाइरहनेछौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो पुरा भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ सक्नुहुन्छ है।